ल भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। अघिल्लो अब यो पाठको सिधै सुरु गर्दा हुन्छ, किनकि यहाँ सबै कुरा गरिसकेको छ होइन। अब हेर्नुहोस् है, यहाँ पाठ 5 मा लेखेको छ, हामीले अघिल्लो पाठमा व्यक्ति व्यक्ति बीच हुने असहमति, असमझदारी र विचारको बेमेलको कारण विवाद सिर्जना हुने कुरा गरेका थियौँ। कुनै पनि विवाद के कारणले हुन्छ अरे, कुनै पनि व्यक्ति व्यक्ति बीच होइन असहमति, त्यो के हुन्छ, विचारमा असहमति, असमझदारी र विचारको बेमेलको कारणले विवाद सिर्जना हुन्छ र विवाद बढ्दै गइसकेपछि त्यो उग्र रूपले चाहिँ द्वन्द्वमा परिणत हुन्छ। विवादसँग जहिले पनि सहमति र समाधानको कुरा जोडिन्छ, हो कि नै? विवादसँग जहिले पनि सहमति र समाधानको कुरा जोडिन्छ। किन जोडिन्छ? किनकि यसको उपाय नै त्यही हो। विवादको उपाय के हो त? सहमति नै हो। सहमति अनि छलफल, स्पष्टता, एकअर्का बिचको कुरा सहमति हो र त्यसपछि आउँछ समाधान। यो कुरा जोडेर आउने कुरा भयो। सहमति, विवादमा सहमति भइसकेपछि मात्र समाधान आउँछ र कुरा जोडेर आउने भयो। त्यही भएर विवाद अन्त्य गर्न गरिने प्रयास विवाद समाधान हो। त्यो त स्वाभाविक रूपमा कुनै पनि विवादको समाधान गर्नु छ भने त्यसमा जति पनि प्रक्रिया थालनी गरिन्छ त्यही नै विवादको समाधान हो। मनमुटाव, असहमति सबै हटेर एक आपसमा मिलेर बस्नुपर्छ। मनमुटाव, मनमा कुनै पनि कुण्ठा नराखिकन असहमति सबै हटेर कुनै पनि कुरामा कसैले केही मत राख्छ भने त्यसमा असहमत भन्दा नि सकेसम्म सहमत हुन खोज्ने, अति नै भएको अवस्थामा मात्र असहमत हुने, सकभर असहमत नहुने, सबै कुरामा सहमत हुने, आफूलाई मोड्ने कोसिस गर्नुपर्छ हो। अब विवाद समाधान गर्न दोहोरो सञ्चार वा सम्भावना महत्त्वपूर्ण। यस्तो छ, अब मनमुटाव असहमति सबै हटेर एक आपसमा असहमति हुने कुराहरू त स्वाभाविक हो भन्नु होला। अब असहमति शिवपुर बाले के भन्नुभएको छ ठ्याक्कै भन्दाखेरि तपाईँको के भन्नुभयो अरे, कुनै पनि गल्ती छ भने सधैँ आफू मात्र गल्ती हेर्ने, कहिले पनि अरूमा होइन, आफूमा मात्रै गल्ती हेर्ने। त्यो गर्दा के हुन्छ, जुन असहमतिको सबै जुन भनेको छ असहमति सबै हटेर जान्छ, हो कि नै? किनकि तपाईँ अरूको कुरामा सहमत हुनुहुन्छ, आफूलाई गल्ती देखेपछि अरूको कुरामा सहमत हुन सक्यो। यो कुरा चाहिँ हो। हेर्नुहोस् है, एक्स्ट्रा कुरा भने तपाईँलाई मैले है। विवाद समाधान गर्न दोहोरो सञ्चार र समभावको महत्त्वपूर्ण भूमिका हुन्छ हो। समभाव भनेको दुईजनाको मिल्ने भाव र दोहोरो सञ्चार भनेको दुईजना बिचको कन्भर्सेसन, एक्लै बोल्ने एक्लै कराउने होइन, दुइटैको कुरा सुन्ने एकअर्काले। यसको एउटा उदाहरण हेरौँ है त। ल के रहेछ, कुलाको पानी लगाउने सन्दर्भमा रमिताका बुवा र रोनिसाका बुवाहरू बिच झगडा भएछ। कुलाको पानी लगाउने बिचमा हो, कुलाको पानी लगाउने पालि उसको होइन, मेरो पालि, मेरो यहाँ बाली मर्न थालिसक्यो, यहाँ बाली पुरै बन्जर बनिसक्यो, मलाई कुलामा पानी लगाउनु पर्यो छिटो छिटो भन्दाखेरि होइन मेरो पालि भन्दा एकअर्का झगडा गर्छ। झगडा बढ्दै जाँदा छिमेकीहरू पनि दुई समूहमा विभाजित भएछन्। एउटा समूह विभाजित भनेको एउटा समूह रमिताको बुवाकोमा, अर्को रोनिसको बुवाको समूहमा विभाजित भएछन्। एउटा समूहले रमिताको बुवालाई र केही मानिसले रोनिसका बुवालाई समर्थन गरे भने जस्तै रोनिसका बुवाको कुरा सुन्ने मान्छे कम थिए। हेर्नुहोस् है, उनी रिसाउँदै वडाध्यक्ष कहाँ पुगे। वडाध्यक्षले दुवै पक्षलाई बोलाए। पहिला रमिताका बुवाको कुरा सुने, त्यसपछि रोनिसका बुवाका कुरा सुने। कुरा सुनिसकेपछि उनले रमिताका बुवा पहिला गल्ती गरेको कुरा पत्ता लगाए। हो, वास्तवमा गल्ती सुरुमा कसले गर्यो त्यो महत्त्वपूर्ण रहेछ। हेर्नु है, गल्ती गरेको रहेछ रमिताको बुवाले गर्नुभएछ। रोनिसका बुवाले अनावश्यक मुख छोड्नु हुँदैन थियो भनेर सम्झाए। के रहेछ, सबैभन्दा सुरुमा गल्ती रमिताको बुवाले गरेछ, तर अनावश्यक मुख छोडे चाहिँ कसले भन्दा मुख छोड्यो भनेको छाडा बोल्यो होइन, कसको बुवाले भन्दाखेरि रोनिसका बुवाले। दुवै पक्षलाई अब आइन्दा झगडा नगरी मिलेर बस्नु गरे, अहिले उनीहरूलाई मिलेर बसेका छन् अरे। अब वडाध्यक्षले के अरे, सबैभन्दा कुरा मुख्य कुरा दुईजनाको पक्षको दुईटाको पक्षको कुरा सुने, कारण पत्ता लगाए, पहिला गल्ती कसको रहेछ त्यो थाहा पाए, दुवैजनाको गल्ती के रहेछ भनेर दुवैजनाको गल्तीलाई सम्झाएर यसो गर्नु हुँदैन यसो गर्नुपर्छ भनेर सम्झाएर छोडिदिए र अहिले उनीहरू मिलेर बसेका छन् अरे। दोहोरो सञ्चार भन्नाले दुई पक्ष, समूह, व्यक्तिबीच भएको सञ्चारलाई बुझाउँछ। अब मैले त भनिसकेँ। विवाद समाधानका लागि मध्यस्थताले द्वन्द्वरत दुवै पक्षको कुरा सुन्नुपर्छ, यो पनि भनिसकेँ। उहाँहरूले आफ्नो सबै कुरा बताउने र आवश्यकता अनुसार प्रतिप्रश्न पनि गर्नुपर्छ। प्रतिप्रश्न भनेको क्रस क्वेसन भन्छ, त्यसमा प्रतिप्रश्न पनि गर्नुपर्छ। उनीहरूले भनिरहँदा प्रतिप्रश्नहरू पनि गर्नुपर्छ, मबाट के गल्ती भएको थियो कि होइन, अब म के गर्दा ठिक होला लगायत कुराहरू। सही सूचना प्राप्त भएमा मात्र प्रभावकारी समाधान गर्न सहज हुन्छ। तसर्थ विवाद समाधानका लागि सञ्चार सिप महत्त्वपूर्ण हुन्छ। जस्तै कुनै गाउँघरमा झगडा पर्यो, तपाईँले चाहिँ अब समाचारदाताले चाहिँ के भइदियो भन्दाखेरि अर्कै तरिका समाचार सम्प्रेषण गरिदियो, समाचार लेख्यो भने चाहिँ के हुन्छ, सम्बन्धित निकायले अनर्थ तरिकाले बुझिदिन्छ र त्यो सम्बन्धित झगडा मिलाउन समय लाग्छ।
मिडिया वा सञ्चारको त्यति ठुलो भूमिका हुन्छ। त्यही भएर निष्पक्ष समाचार छाप्नुको महत्त्व छ भनेको कारण त्यो हो। दोहोरो कुराकानीले एकअर्कालाई बुझ्न सघाउँछ, हो कि नै? अब दुईजना झगडा गरे एकजना मात्र कराएर मात्र हुँदैन, उसको कुरा पनि सुन्नु पर्यो र आफ्नो कुरा पनि राख्नु पर्यो, प्रति प्रश्न पनि गर्नु पर्यो, त्यसपछि समाधान हुन्छ। आफूलाई चित्त नबुझेको कुरा राख्नाले अर्को पक्ष स्पष्ट हुन पाउँछ। आफूले नबुझेका कुरा राख्नाले अर्को पक्ष स्पष्ट हुन पाउँछ। दुई पक्षको जित महसुस गर्ने अवस्था सिर्जना हुन्छ। कहिलेकाहीँ साथीहरू बीच खेल्ने क्रममा झगडा हुन्छ, तर हामी पक्ष विपक्ष लिन्छौँ, यस्तो गर्नु हुँदैन। आफ्नो साथी हो भने सधैँ त्यो सही हो, अरू गलत हो भन्ने कुरा गलत हो, है त। पक्ष विपक्षमा नलागी वास्तविक कुरा बुझेर मात्र शिक्षकलाई बताउनु पर्छ अरे, है त। हो, वास्तविक कुरा मात्र शिक्षकलाई बताउनु पर्छ, त्यो तपाईँहरूको कर्तव्यभित्र पर्ने पनि कुरा हो, जुन हामीले अघिल्लो कक्षामा पढ्यौँ। त्यसो गरियो भने गल्ती गर्नेले गल्ती महसुस गर्न पाउँछ र गल्ती नगर्नेले दण्ड पाउँदैन। यसो भएमा मेलमिलाप कायम हुन्छ। हामीले पनि साथीहरू बीच हुने विवादमा समभाव राखेर समस्या समाधान गर्नु। समभाव भनेको एउटै भाव राखेर दुईजना, ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड, ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड होइन, त्यही भएर उसको पक्ष लिँदिनँ, उसकै गल्ती हुनुपर्छ होइन। सही कुरामा साथ दिनुपर्छ, गलत कुरामा साथीकोलाई पनि सही बाटो देखाउनुपर्छ। यो कुरा सिक्नुपर्छ तपाईँले। अब विवाद समाधान भनेको के हो भन्दा कुनै पनि विवादको समाधान गर्नु, उपाय निकाल्नुहोस्, विवाद समाधान सामान्य कुरा भयो। दुई, विवादको समाधान कसरी गर्न सकिन्छ? अब त्यो त हामी अघिल्लो क्लासमा पढ्यौँ, त्यही पनि यहाँ चाहिँ किताबमै लेखिएको छ, हेर्नुहोस् है, यी हेर्नु, विवाद समाधानको अर्को कलर युज गरेँ मैले। विवाद समाधान युज गर्न दोहोरो सञ्चार र समभावको महत्त्वपूर्ण भूमिका हुन्छ, यो कुरा लेखिदिने। अब तेस्रो प्रश्नमा तपाईँले विवाद समस्या समाधान कुनै भूमिका खेलेको भए उल्लेख गर्नुहोस्। हो, म खेलेको छु दाजु, के अरे दुईजना साथीहरू झगडा गर्दाखेरि मैले उनीहरूसित उनीहरूको कारण बुझेर, उनीहरूको एकअर्काको कुरा बुझेर अनि कारण पत्ता लगाई उनीहरूलाई समाधान दिएको अवस्था छ। भनौँ न, अब तपाईँको पेन्सिलको कुरामा झगडा होला, डटपेनको कुरामा झगडा होला, साथीभाइ अरू अन्य कुरामा झगडा गरेकोमा तपाईँले गरेको छ भने त्यो बताउनुहोस् भनिएको छ। विवाद समाधानमा सञ्चारको भूमिका के हुन्छ? सञ्चारको भूमिका के हुन्छ? यदि गलत सञ्चार सम्प्रेषण गरियो भने, गलत समाचार सम्प्रेषण गरियो भने विवाद समाधान जटिल बन्न जान्छ। दोषीलाई दोषी र अब अर्को कुरा के भन्छ, दोषीलाई दोषी नै देखाइदिनु पर्यो, हो कि होइन? दोषीलाई दोषी देखाइदिनु पर्यो र निष्पक्ष तरिकाले समाचार सम्प्रेषण गर्नु पर्यो, त्यसपछि मात्र विवाद समाधान हुन्छ, नत्र भए जटिल बन्दै जान्छ। जति पनि नेपालमा अहिले के छ भन्दा जति पनि अब कतिपय झगडाहरू गलत समाचार सम्प्रेषणले गर्दाखेरि निर्दोष चाहिँ दण्ड पाएका छ भने दोषीले मजा साथ समाजमा हिँडिरहेको अवस्था छ। त्यो हुँदा सञ्चारको महत्त्व अत्यन्तै छ। पाँचौँ नम्बरमा समभाव भनेको के हो? समभाव भनेको के हो भन्दाखेरि दुवैको पक्षको भावलाई उत्तिकै निष्पक्ष तरिकाले हेर्ने र मिलाउने कोसिस गर्ने, दुईजनाको भावलाई मिलाउने कोसिस गर्ने, समभाव, सबैको भाव, दुई पक्षीय भावनालाई बुझ्ने, एउटाको मात्र भावनाले हुँदैन। जस्तै ऊ मेरो साथी हो त्यही भएर ऊ सही नै हुनुपर्छ भन्ने तरिकाले भएन, दुईजनाकै भावना बुझ्ने र विवाद व्यवस्थापनमा समभावको महत्त्व हुन्छ। यो भइसकेपछि भन्ने कुरा गरेको छ। अब जस्तै क्रियाकलाप, जस्तै तपाईँलाई अझै स्पष्ट तरिकाले भन्नुपर्दाखेरि हेर्नुहोस् है, भनौँ ल, यहाँ के भनेको छ भने ल हेर्नु कस्तो हुन्छ भन्दाखेरि, ल यो हेर्नुहोस् त, दोहोरो सञ्चार भन्नाले दुई पक्षबिच भएको विवाद समाधानका लागि मध्यस्थताले द्वन्द्व र दुवै पक्षको कुरा सुन्नुपर्छ, यो भनेको समभाव राख्नुपर्छ र दुवै पक्षको कुरा सुन्नुपर्छ, यसरी भनेको कि यहाँ चाहिँ कुरा गरेको छ। अब क्रियाकलाप एक महिना कक्षामा हुने द्वन्द्वको समाधान मध्यस्थताको भूमिका बारे साथीहरूसँग छलफल गरी प्राप्त निष्कर्ष गर्नुहोस्। भूमिका त तपाईँले भन्नुभयो निष्पक्ष हुनु पर्यो, कारण सुन्नु पर्यो। यो त हामीले शिक्षकको भूमिका अगाडि जुन गरायौँ त्यही हो। यदि अघिल्लो क्लास सुन्नु भएन सुनिहाल्नु, यसको एन्सर अघिल्लो क्लासमा मैले भनेको छु है, प्रश्न गर्दाखेरि अघिल्लो क्लास सुनिहाल्नु, नत्र हुँदैन। मैले अहिले भनिनँ, यो अघिल्लो क्लास कक्षामा भनिसकेको छु, यहीँ प्रश्न छ यस्तै। द्वन्द्व व्यवस्थापन सम्बन्धी लेख रचना यो पनि अघिल्लो क्लासमा भनिसकेका छौँ, यो पनि सेम कुरा भयो। साथी साथीबीच विवाद वा झगडालाई व्यवस्थापन गरेको घटना उल्लेख गरी समाचार नमुना पार्नुहोस्। अब अघिल्लो तपाईँले यहाँ लेख्नु भएको छ विवाद, अब यहाँ तपाईँले विवाद प्रश्न नम्बर 3 मा यही कुरालाई चाहिँ के गरिदिनु भने यहाँ थोरै लेख्ने, यो माथि के लेख्ने, टपिक लेख्ने होइन, समाचारदाता यो भनेर यहाँ लेख्ने, अनि यसरी सुरु गर्ने, यतिमा अन्त्य गरिदिने है त। यही यो कुरा, अरू नयाँ कुरा केही पनि छैन। भाइ बहिनी, आजको कक्षा सायद यतिकैमा हामी समाप्त गर्छौँ। अब मेन कुरा के छ भन्दा अर्को कक्षामा हामी के पढ्छौँ, हाम्रो विगत भनेको हाम्रो इतिहासको बारेमा हामी सायद पक्कै पनि अरू इतिहासको बारेमा पढ्छौँ। निकै नै रमाइलो हुन्छ, निकै नै नयाँ नयाँ कुराहरू जानकारी हामीले प्राप्त गर्न सकिन्छ अब क्लासमा। अब कुरा के छ भन्दाखेरि यदि तपाईँले नबुझेको खण्डमा केही छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। ल तपाईँलाई केही नजानेको खण्डमा भिडियो फरवर्ड ब्याकवर्ड पनि गर्न सक्नुहुन्छ। जति चोटि दोहोऱ्याए पनि म थाक्दिनँ, तपाईँ डिजिटल्ली पढ्दै हुनुहुन्छ होइन। केही नबुझेको खण्डमा युट्युब चलाउन आएन भन्ने छ भने अभिभावकलाई सोधेर मेरो यस्तो यस्तो भयो, सरले यस्तो यस्तो भन्नुहुन्छ, कसरी ब्याकवर्ड फरवर्ड गर्ने भनेर आफ्नो अभिभावकलाई सोध्ने है। ल आजको कक्षा यहीँ अन्त्य गर्छु भाइ बहिनीहरू, बाई बाई।